नमस्ते, मेरो नाम सन्तोष अधिकारी, मेरो घर गैँडाकोट। आउँदै गरेको मङ्सिर 4 को निर्वाचनलाई मध्यनजर गर्दै म केही कुराहरू भन्न गइरहेको छु। मेनली चाहिँ अझै हाम्रो चाहिँ अहिलेको युवाहरूलाई फोकस गरेर भन्न खोजिरहेको छु। हामी पटक पटक निर्वाचन हेऱ्यौँ, चुनाव हेऱ्यौँ, होइन, राजनीतिक दलहरू हेऱ्यौँ, होइन, प्रत्येक चाहिँ व्यक्तिका सरकारहरू हेऱ्यौँ, पार्टीहरूको सरकार हेऱ्यौँ। कुनै पनि दल, व्यक्ति, पार्टी, होइन, कुनै पनि व्यक्तिले यो देश, यो समाज, यो राष्ट्र बनाउने कुनै पनि न दलले देखाएको छ, न कुनै व्यक्तिले देखाएको छ, होइन। चाहे त्यो चाहिँ अलिकति सिनियर नेताहरू नै किन नहोस् र भर्खरको यङ नेताहरू किन नहोस्, कुनैमा पनि त्यो क्वालिटीहरू देखिएको छैन। ठुल्ठुला राजनीतिक दलहरूको चाहिँ पार्टीमा तपाईँको चाहे काङ्ग्रेसबाट हेर्नुहोस्, होइन, कुनै पनि न चाहिँ अलिकति बुढो खालको नेताहरूमा पनि चाहिँ तपाईँको देश बनाउने, समाज बनाउने भन्ने कुराहरू, होइन, भ्रष्टाचार चाहिँ अन्त्य गर्ने भन्ने कुराहरू न पुरानो नेताहरूमा छ, न आएको भर्खरको यङ नेताहरूमा छ। कुनैले पनि तपाईँको यो देश न समाज बनाउन नसक्ने अवस्थामा लगभग देखिसकेको छ। त्यही भएर हामीले अबको अवस्था भनेको के हो भने परिवर्तन खोज्ने समय हो, होइन। यसको लागि के हो भने हामीले सबैभन्दा पहिला त हामीले के त भन्दा आफ्नो देश जोगाउनु पर्ने अवस्थामा पुगिसकेको छ। आज हाम्रो राष्ट्र यति कमजोर भइसकेको छ कि, होइन, भोलि कुन बेला कतिखेर कहाँनिर ढल्छ र कसले कसको हातमा जान्छ हाम्रो यो देशको चाहिँ भविष्य भन्ने कुराहरू थाहा पनि छैन। त्यसको लागि मध्यनजर गर्दै के हो भने अहिलेको हाम्रो मेनली युवाहरू जो हुनुहुन्छ, यङहरू, उहाँहरूले बुझ्नुपर्ने कुराहरू के हो भने तपाईँ हामी जस्तो युवाहरूले नै यो समाज बिगारिरहेको छौँ, तपाईँ हामी जस्तै युवाहरूले यो देशलाई बर्बाद पारिरहेको छौँ। किन भन्दाखेरि हामीले बुझेकै छैनौँ कि कसैले केही कुरा लैलैमा, कसैले चाहिँ, होइन, पैसामा, कसैले मासुमा, कसैले रक्सीमा, कसैले पेट्रोलमा हामीले आफ्नो मत बेचिरहेको छौँ, होइन। त्यसले गर्दाखेरिमा हाम्रो मतको चाहिँ तपाईँको सही सदुपयोग भएको छैन। यो समाज, यो देशको लागि गद्दार गरिराख्ने नेताहरू चाहिँ पटक पटक सत्तामा आइरहेका छन्। त्यो ठाउँमा पुर्याउने को हो त भन्दाखेरिमा हामीले हो, होइन, हामी जस्तो यङहरूले हो। कुनै नेताले केही गरेन, हामी मतै हाल्दैनौँ, होइन, हामी चाहिँ यो चाहिँ कसैलाई चाहिँ मतै दिँदैनौँ, हामी चाहिँ नो भोट भनेर पनि बसिरहेको हुन्छौँ। त्यसले पनि एउटा समस्याको सावधान दिँदैन। नो भोटले पनि तपाईँको चाहिँ यहाँ के भने चाहिँ कि नो भोटको काउन्ट हुने भएको भए, नो भोटको चाहिँ एउटा चाहिँ मान्यता हुने भएको भए त्यो नो भोट गर्न पनि हुन्थ्यो। तर त्यसको पनि मान्यता नहुँदाखेरिमा हामीले भोट नहाल्दै गर्दाखेरिमा त्यही चाहिँ भ्रष्टाचारी नेताहरूले नै चाहिँ फेरि ठाउँ पाउने हुन्छ। त्यसको लागि तपाईँको अहिलेको समयमा यदि हामीले साँच्चीकै देश बचाउने हो, देशको माया छ भने, यदि हामी युवा हो, नेपाली हो भने चाहिँ हामीले योपालि हाम्रो आफ्नो मत फेर्न जरुरत छ र हामीले आफ्नो, होइन, समाज, देश, धर्म यो सबै कुराहरू जोगाउनको लागि एकचोटि मत परिवर्तन गर्नु जरुरत छ, होइन। आम युवाहरू मैले यो आह्वान गर्न चाहन्छु कि, होइन, आउँदो मङ्सिर 4 को चुनावमा तपाईँहरूको मत चेन्ज गर्नुहोस्। तपाईँ जुनसुकैको पार्टीको हुनुहोस्, होइन, तर तपाईँले आफ्नो एकचोटि यो देश बनाउँछु भन्ने तरिकाले देशको लागि माया छ भने मत चेन्ज गरेर चाहिँ तपाईँले नयाँ कुनै यही माटोबाट जन्मेको पार्टीलाई, यही माटोबाट हुर्केको पार्टीलाई, होइन, चाहिँ एकचोटि तपाईँहरूले चान्स दिनुहोस्, होइन। म एउटा युवा, एउटा चाहिँ युवा व्यवसायी, होइन, यो समाज, यो देश, होइन, चाहिन्छ, होइन, हामी नेपालीपन भएर चाहिँ बाँच्नुपर्छ, हामी नेपालीमा आफूमा गौरव भएर बाँच्नुपर्छ भन्ने मान्यताको साथले मैले अहिलेको यो आउँदो निर्वाचनमा राप्रपा प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार चाहिँ नवलपरासी सुस्ता बर्घाट सुस्ता पूर्व का उम्मेदवार, क्षेत्र नम्बर 1 का उम्मेदवार, क्षेत्र नम्बर 1 का उम्मेदवार र प्रदेश क का उम्मेदवार युवा नेता जो सन्तोष थापाजी हुनुहुन्छ, उहाँको लागि मैले चाहिँ, होइन, चाहिँ निर्वाचन र मतदानको लागि, मतको लागि चाहिँ युवा माझहरूमा चाहिँ अनुरोध पनि गर्दछु।